मत परिणामहरू सबै आओस्। पार्टी सभापतिज्यू र वरिष्ठ नेताज्यू भर्खरै काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँहरूसँग बसेर हाम्रो बाँकी योजनाहरू रणनीतिहरू हामी बनाउँछौँ नै। त्योभन्दा नै अगाडि अहिले निर्वाचन देशभरि भएको निर्वाचनको जुन जिम्मेवारी मसँग छ त्यो विषयमा ब्रिफिङ गर्नुपर्ने, उहाँहरूलाई त्यो रिपोर्टिङहरू गर्नुपर्ने छ, त्यो सक्छौँ। त्यसपछि अब सरकार निर्माणमा नेपालको संविधान, नेपालको कानुनमा बसेर प्रक्रियामा जसरी जानुपर्ने हो त्यसरी हामी अगाडि बढ्छौँ। र जनताको जुन मत छ, यो जनताले जुन अगाध माया गरेर लगानी गर्नुभएको यो मत छ, हरेक मत अत्यन्तै महँगो छ भन्ने हामीले बुझेका छौँ। र यो चाहिँ तपाईँलाई म एउटा भन्यो, सगरमाथा जानको लागि अक्सिजन चाहिन्छ भन्छ। अहिलेको सरकार चाहिँ अक्सिजन बिनाको सगरमाथा चढ्ने जस्तै हो। हाम्रो लागि त्यति महत्त्वको रूपमा हामीले हेरेका छौँ। अक्सिजन बिना सगरमाथा चढ्नलाई त्यति सजिलो छैन। त्यस कारणले हामी त्यसै गरी त्यति नै महत्त्व दिएर जसरी अक्सिजन बिना सगरमाथा चढ्नलाई तयारी गर्नुपर्छ, त्यसै गरी यो देशमा सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्नको लागि हामीले तयारी गरेर सरकारमा जानुपर्नेछ। त्यो तयारी हामी गरिरहेका छौँ।
दिपीजी, जुन किसिमको यो निर्वाचनकै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिबद्धता आम जनतामाझ गरेको थियो, 100 दिनमै देखिने गरी अब हामी त्यो काम गर्नेछौँ भनेर, अब कसरी त्यो काम 100 दिनमै देखिने गरी के के हामी काम गर्नेछौँ जनतामाझ चाहिँ?
सबैभन्दा पहिला नेपाली जनताले अहिले खोजेको के भन्ने कुरा तपाईँहरूले मैले भन्दा धेरै रिसर्च गर्नुभएको छ। त्यो जनताले खोजेको काम हामी गर्छौँ। जनताले खोजेको काम के चाहिँ म भन्दिनँ, त्यो तपाईँहरूसँग मसँगभन्दा बढी छ। त्यस कारणले जनताले खोजेको कामको उत्तर दिने गरी, उहाँहरूको समस्या जे छ त्यो समाधान हुने गरी हामी, मलाई लाग्दैन 100 दिन कुर्नुपर्छ भनेर जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र बालेन्द्र शाहलाई किन विश्वास गरेछौँ हामीले भनेर त्यसलाई कामबाट प्रमाणित गर्नुपर्नेछ। त्यसलाई केही समय दिनुहोस्, हामीलाई काम गर्न दिनुहोस्, हामी काम गरेर त्यो प्रमाणित गर्छौँ।
जुन अहिले देश र विदेशमा रहेका तमाम देश र विदेशमा रहेका तमाम नेपाली जनताले हेरिरहेको अवस्था छ, विश्वास गरिरहेको अवस्था छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आम जनतालाई नयाँ सन्देशको किरण अब हामी दिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गरिरहँदा तमाम नेपालमा रहेका विदेशमा रहेका तमाम नेपाली जनताहरूलाई के भन्नुहुन्छ?
यो देशमा विगतका कैयौँ निर्वाचनबाट धेरै नेताहरूले जिते, धेरै नेताहरूले जिते, तर नेपालले जित्न सकेन। ती मतदाताले कहिल्यै जित्न सकेनन्। त्यस कारणले म यसपटकको मतदातालाई यही भन्न चाहन्छु, नेपाली जनतालाई यही भन्न चाहन्छु र संसारभरि रहने हाम्रा श्रमिक होस् अथवा व्यापार व्यवसाय गरेर विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेर बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई यही भन्न चाहन्छु, अब नेपालले जितेको हेर्न पाइन्छ, अब नेपालीले जितेको हेर्न पाइन्छ। धन्यवाद।
जस्तो कि डिपी
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय।
युपिआई नै पाउने अवस्था छ। यो संविधानलाई संशोधन लगायतका मुद्दाहरू पनि उठाइराख्नु भएको छ नि, प्रत्यक्ष कार्यकारी लगायतको। यसमा तपाईँहरूको अब के हुन्छ अभियान अहिलेको अवस्थामा?
हामी संविधान संशोधनको विषयमा 2 वर्ष अगाडिदेखि कार्यदल बनाएर काम गरिरहेका छौँ।
हजुर,
तत्कालीन समयमा हाम्रा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले लिड गरेर हामीले जुन कार्यदल बनाएर काम गरिरहेका थियौँ, त्यस कारणले त्यो एउटा लेभलको काम भइसकेको छ।
प्रत्यक्ष कार्यकारी लगायतका आवाज उठाइराख्नु भएको थियो नि।
होइन, अब त्यो के भन्ने विषयमा म तपाईँहरूलाई अहिले हामीले गरेको काम अहिले नै बाहिर त्यो मेच्योर नै भएको छैन, हजुरलाई मैले सेयर गर्न सक्दिनँ।
भनेपछि संविधान संशोधनको लागि पनि काम चाहिँ भइराखेको छ।
तर हामी संविधान संशोधनको विषयमा यो त नेपालीले सबैले चाहिरहेको विषय हो, यसमा त बहस त गर्नु पऱ्यो नि त, बहस त चलाउनु पऱ्यो, काम गर्नु पऱ्यो। त्यसलाई कार्यान्वयनमा जाने विषय भनेको छलफलमा बसेर जनता कहाँ पठाएर होइन मासबाट म्यान्डेटहरू लिएर गर्ने भयो। तर हामीले आन्तरिक हाम्रो तयारी सबै ठाउँमा गरिरहेका छौँ।
एउटा वर्गमा जनतामा उत्साह छ, राष्ट्रपाले अब केही गर्छ, सुशासन आउँछ भन्ने। एउटा वर्गमा चाहिँ राष्ट्रपाको धर्मनिरपेक्षताप्रतिको, सङ्घीयताप्रतिको धारणा के हो, भोलि धेरैको त छ नि त यसप्रति आस्थाहरू छ, अब यसलाई छेडछाड गर्ने हो कि भन्ने खालको पनि एउटा त्रास छ क्या।
हजुरले सबै प्रश्नको उत्तर आजै मसँग लिनुभयो भने हामीसँग भोलि सञ्चार मन्त्री बन्ला, के उत्तर दिने हो भने सबै होइन सरकारले के उत्तर दिने, सबै प्रश्न जति मैले उत्तर दिएँ होइन।
होइन, हजुरहरूप्रति अहिले जान्न चाहिराखेका छन् क्या, के हुन्छ यसमा तपाईँहरूको धारणा के हुन्छ सर अहिलेको अवस्थामा अलिकति?
हामी हरेक विषयमा संवेदनशील छौँ, हरेक विषयमा संवेदनशील छौँ। मैले फेरि दोहोऱ्याएर भन्छु, जनतालाई दूर दराजमा कालीकोटमा बस्ने होस्, रुकुम रोल्पामा बस्ने होस्, सुदूरपश्चिम सुदूरपूर्व मधेसमा पहाडमा हिमालमा जहाँ बस्ने जनतालाई पनि मेरो लागि सरकार बन्यो भने त्यो फिल गराउँछौँ, त्यो महसुस गराउँछौँ। बालेन्द्र शाह र रवि लामिछानेको अठोट यही दुईवटा कुरामा छ। त्यो भएपछि सबै थोक हुन्छ। त्यतिको लागि अलिकति काम गर्न दिउँ, अलिकति पर्ख्यौँ। धेरै प्रश्न गरिदिनु भयो भने हामीलाई त्यो काम गर्ने समय हुन्न क्या, प्रश्नकै उत्तर दिन मात्रै ठिक्क हुन्छ।
हुन्छ, यहाँहरूको 5 वर्ष कार्यकाल सफल रहोस्, शुभकामना छ।
Thank you.
जय घन्टी, जय रवि, जय बालेन भन्ने एउटा उत्साह मनाइरहनु भएको थियो, के भन्नुहुन्छ?
यो चाहिँ जे बालेन, जे रवि, जे जगदीश भन्नु देशले जितेको हो, देशको मुहारलाई हँसाउन आएको हो, त्यही खुसी मनाउँदैछु। पार्टीलाई होइन, देश जितेको सम्झेर पार्टी त कति आयो कति गयो, यो भनेको देशको जित हो, देशको जनताको देश हो। अन्याय, अत्याचार, भ्रष्टाचार, एकतन्त्रे शासन जस्तो गरेर बसेको त्यसलाई फाल्नलाई हामी आएको, त्यही भएर त्यो शक्ति आएको हो। उहाँहरू हाम्रो प्रतिनिधि हो, देशलाई काँधमा बोक्न सक्ने क्षमतावान, पढे लेखेका, सङ्लो जिउ भएका, सङ्लो आँखा भएको, आफ्नै स्पेसल पेसा भएको, राजनीतिलाई व्यापार बनाएर खानु नपर्ने सक्षम युवा देखेर उहाँहरूसँग मेरो आस्था छ, भरोसा छ, विश्वास छ। उहाँहरू रवि, बालेन, जगदीश, सबै राजसभाका नेताहरू मेरो यो अन्तिम विश्वास हो, आस्था हो, भरोसा हो।
खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ यो समयमा यहाँ?
एकदम धेरै खुसी छु, एकदम धेरै। म सर्वसाधारणको जनताले भन्न चाहन्छु कि म सुरेन्द्र अवाले भन्ने मान्छे व्यक्ति मात्रै खुसी छैन, यो नेपालभरि अथवा संसारभरि जो नेपालीहरू बस्छन् अथवा नेपालीको समर्थनमा नेपालीको भलो चाहने संसारभरिको मान्छेहरू खुसी छ, यो भन्न चाहन्छु मैले।
अब देश बन्छ, देश बन्नेमा ढुक्क हुनुहुन्छ यहाँ?
एकदम धेरै, एकदमै धेरै, किनभने उहाँसँग भिजन छ, पढालेखा छ र त्यही देश बनाउँछु भन्ने, देश बनाउँछु भनेर आएको हो उहाँहरू। त्यो बन्छ, अफकोर्स बन्छ। देखिहाल्नु भयो नि तपाईँले, बालेनले 3 वर्षमा देशको मुहार कति फेर्यो, त्यो त मैले भनिराख्नै पर्दैन। अनि यो जनसागर, यो जनलहर त्यत्तिकै आएको होइन, परिवर्तनको लागि, परिवर्तनको सम्भाग हो। उहाँहरू हाम्रो लिडर हो, हामी उहाँहरूलाई काँधमा बोक्न आएको, किनभने देश विकासमा मैले पनि गरेर केही हुन्छ कि केही गर्छ कि भनेर त्यही विश्वासले पनि आएको हो म।
यो जित साँच्चै जनताको भन्ने ठान्नुहुन्छ यहाँ?
100%, 100% जनताको हो, जनताको यो जित जनता हो, सब जनताको। पूर्वमा मेची, पश्चिममा महाकाली, सबै भोका नाङ्गा लुला लङ्गडा नबनाऊ है, सबै दुखी गरिबहरूको साथै यो देशको जित हो र यो मेरो पनि जित हो, किनकि म नेपाललाई माया गर्छु।
Thank you.
Thank you.
रासोपादेखि लिएर रवि लामिछानेदेखि लिएर बालेन शाहसम्म अहिले यो जुन एउटा लहर छ, लहर भन्दा नि सुनामी नै भन्न थालेका छन् मान्छेले। बालेनजीभन्दा सम्भवतः म खुसी छु जस्तो लाग्छ कि। देश बनाउन के गर्ने भनेर धेरै छलफल गऱ्यौँ कि 2069 सालमा 17-18 हप्ता छलफल गरिसकेपछि उज्जवल दाईको लिडरसिपमा के चाहिन्छ भन्दा हाम्रो त्यहाँको निष्कर्ष के थियो भने यदि नागरिकमा कमन सेन्स भयो भने देश बन्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। कमन सेन्स भने के भन्दा राइटलाई राइट भन्ने, रङलाई रङ भन्ने, त्यो त्यति मात्र गर्न सक्यो भने देश बन्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसैले नै हामीले पार्टीको नामै विवेकशील नेपाली भनेर राख्यौँ। विवेकशील भने कमन सेन्स भएको नेपाली भन्ने। आज खुसी के लागेको छ भने आम नागरिकहरूले पार्टीको दास हुन छोडेर केपी ओली अथवा उहाँले प्रयोग गरेको भाषामा भन्नुपर्दा झोले हुन छोडेर होइन, पार्टीभन्दा माथि त देश हो, देश पो महत्त्वपूर्ण हो भनेर जुन एउटा आन्दोलन गर्नुभएको छ, मेरो लागि चाहिँ त्यो धेरै महत्त्वपूर्ण हो। जेनजी आन्दोलनमा केही हजार युवाहरू अथवा 1 लाख युवाहरू सडकमा आए भाद्र 23 र 24 गते। त्यो आन्दोलन चाहिँ फागुन 21 मा गएर पूर्ण भएको छ भन्ने लाग्छ। त्यहाँ चाहिँ 1 करोड मानिसले विद्रोह गरे। भाद्र 23 गते 24 गते 1 लाखले विद्रोह गरे र बाँकी 1 करोड मानिसले चाहिँ त्यो आक्रोश, त्यो पीडा, 19 जनाको लास, रगत, त्यसको बदला चाहिँ, बदला मात्र नभनौँ, बदला प्लस बदल्ने भाव, देश बदल्ने चाहना, आशा, त्यसलाई चाहिँ फागुन 21 मा भोट हालेर अभिव्यक्त गरेका छन्। यो चाहिँ फ्रस्ट्रेसनको भोट होइन, यो आशाको भोट हो, यो चाहिँ विश्वासको भोट हो। हामीलाई यसलाई फ्रस्ट्रेसनको भोट ए नयाँलाई चिनेनन्। अहिले म कतिपय त्यो मान्छेहरू देखिरहेको छु कि जस्तै मनिष खनाल भन्ने नवलपुरबाट जित्नुभयो जेनजी हो, उहाँ चाहिँ 2076 सालमा हाम्रो जनकपुरमा अधिवेशन भएको थियो, म त्यहाँबाट निर्वाचित भएको थिएँ, अध्यक्ष भएको थिएँ।
त्यो तपाईँको विवेकशीलकै हुनुहुन्थ्यो उहाँ सायद।
उहाँ चाहिँ सबैभन्दा यङ्गेस्ट, 19 वर्षको उमेरमा यङ्गेस्ट केन्द्रीय सदस्य हुनुहुन्थ्यो कि होइन।
हो, हामीले त्यो न्युजै बनाएको थियौँ त्यो बेलामा नि।
मोरङबाट हाम्रो रुबिनाजी जित्नु भएको छ, उहाँ पनि पहिला वैकल्पिक राजनीतिमै हुनुहुन्थ्यो।
विवेकशीलकै हो।
रन्जुजी चाहिँ एकजना सिम्बल भइहाल्यो भने यो वैकल्पिक राजनीतिक अभियानमा कि चाहिँ पार्टीमा हुनुहुन्थ्यो कि चाहिँ यो अभियानमा हुनुहुन्थ्यो, कुनै न कुनै रूपमा जोडेको विगत 8-10 वर्षदेखि काम गरिराखेको, त्यसमा चाहिँ रासोपाको सङ्गठन, र बालेनजीको अहिलेको एम्प्लिफिकेसन 1लाई 10 बनाइदिनु भयो उहाँले। र यो चाहिँ उज्जवल थापादेखि लिएर ती सयौँ युवाहरूदेखि लिएर रासोपादेखि लिएर रवि लामिछानेदेखि लिएर बालेन शाहसम्म अहिले यो जुन एउटा लहर छ, लहर भन्दा नि सुनामी नै भन्न थालेका छन् मान्छेले। त्यो सुनामीमा चाहिँ धेरैको हात छ। हामी सबैजनाप्रति कृतज्ञ हुनुपर्छ।
मैले यो लास्ट क्वेसन फेरि सोधिहालेँ।
र अर्को एउटा कुरा, आज यो चाहिँ त्यो हाम्रो अस्ति सूर्य थापाजीले त्यो माला लाउनु भएको थियो नि, मलाई चाहिँ डिजिटल माला जस्तो लाग्छ कि, अझ मेरोमा त्यो एउटा मात्र छ, यो पनि आफैमा अलिकति हो होइन।
हजुर हजुर,
अनि मलाई चाहिँ अझै बढी खुसी चाहिँ आजको दिनमा पत्रकार साथीहरू छन् जस्तो लाग्छ कि। किन भन्नु न, त्यही मान्छेको त्यही कुरा सुन्दा सुन्दा हामी नागरिक त कति बोर भएको थियो, तपाईँहरू झन् कति बोर हुनुहुन्थ्यो होला।
वाक्क भएको होइन,
अब तपाईँहरूलाई विशेष गरेर बधाई छ, तपाईँहरूले अब युवाको कुरा सुन्नुहुन्छ, संसदमा पनि बाहिर पनि नयाँ मान्छेको कुरा सुन्नुहुन्छ होइन, नयाँ जेनेरेसनको कुरा सुन्नुहुन्छ र ती कुरा नयाँ हुन्छन्, नयाँ समाधानका कुराहरू सुन्नुहुन्छ।
हाम्रा विचारहरू सुनिन्छ।
र यो फ्रेसनेसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई।
ओके, तपाईँका सबै टिम रासोपा भइसक्नु भएको छ। तपाईँ अहिले पनि रासोपाको समर्थक जस्तै देखिनुहुन्छ, अर्थात् यो परिवर्तनको समर्थकै भएर आइरहनु भएको छ। एउटै टिममा कहिले जानुहुन्छ? किनकि तपाईँलाई पनि त्यहाँ देख्न चाहेका छन्, एउटै भएर हेर्न चाहेका छन्।
त्यो टेक्निकल विषय हो, मैले अहिले भने छिटै।
छिट्टै जानुहुन्छ तपाईँ?
त्यो चाहिँ अब पार्टीमा आबद्धता हुने भने एउटा टेक्निकल कुरा हो, तर 2069 सालमा नि मैले घन्टीलाई भोटै मागे हो। त्यस पछाडि पुकार ममलाई भोट माग्दै हिँड्या हो होइन, त्यति बेला विराजजी पुकारजीहरूलाई।
पुकार बमलाई भोट माग्दै हिँड्नु भयो होइन,
त्यस पछाडि रविजीको हस्ताक्षर सम्मेलन अभियानमा सडिक हुने होइन, यो प्रतिशोध नै हो, प्रतिशोध पनि हो होइन, यसरी चाहिँ गर्नु हुँदैन भनेर लाग्नेदेखि लिएर पछिल्लो समय त अब देशव्यापी रूपमा होइन यो अभियानको कुरा हो, यो पार्टी नेता व्यक्ति हेर्नुहोस् यो सेकेन्डरी कुरा हो।
अभियानै लिएर हिँड्नुभयो
यही विगत 2064 सालदेखि त हाम्रो जुन उमेरका साथीहरू हामी यता छौँ, हामीलाई सबै प्रत्येक दिनको राजनीतिक घटनाक्रम याद छ त होइन। हामीले 64 सालमा प्रचण्डको रापताप पनि देख्या हो, बाबुराम भट्टराईको मुस्ताङ गाडी चढेको फोटो राखेर नायक फिल्मको मेरो अनिल कपुर हो भनेर भनेकै हो होइन। 74मा केपी ओलीलाई त तपाईँहरूले पनि हामीले पनि कुनै न कुनै रूपमा I love you बा भनेर भनेकै हो, देश बनाउँछ भन्ने शर्तमा है फेरि होइन, I love you बा भनेर भन्या हो।
भनेको।
भन्दाखेरि यी सबै त उतार चढाव त भइ नै हाल्छन्, त्यो एउटा मुभमेन्टको कुरा हो, मुभमेन्टको कुरा हो।
त्यही उतार चढाव यो होइन नि, त्यही उतार चढाव त यो हुँदैन नि। तपाईँलाई डर लागेको छ?
हुनु हुँदैन, हुनु हुँदैन, मलाई चाहिँ छैन। एउटा कन्फिडेन्स चाहिँ के हो भने युवा साथीहरू हुनुहुन्छ, उहाँले यो सबै कुरा देख्नु भएको छ, बुझ्नु भएको छ, त्यति चाहिँ साथीहरूले गर्नुहुन्न। र हिजोको दिनमा ओलीजीलाई सम्झाउन सकिँदैन थियो, बुझाउन सकिँदैन थियो, देउवाजीलाई प्रचण्डजीहरूलाई बुझाउन गाह्रो थियो, साथीहरूलाई त बुझाउन सकिन्छ नि त, यो कुरा त यस्तो भनेर भन्न सकिन्छ। उनीहरू अहिलेको यो करेन्ट युथहरूसँग कनेक्टेड छन् सामाजिक सञ्जालको थ्रुबाट, विभिन्न माध्यमको थ्रुबाट। त्यही भएर म चाहिँ पुरै आशावादी छु। र हेर्नुहोस्, मसँग मात्र होइन, अहिले एकजना साथीले भन्दै हुनुहुन्थ्यो गाह्रो छ भन्नुहुन्थ्यो, कहाँ गाह्रो छ? भोट हाल्ने 55% नागरिक अहिले समानुपातिको अनुसार अहिलेको अनुसार मैले भनिरहेको छु, र बहुमत मान्छे त अब यो सरकारलाई सफल बनाउनलाई भोट मात्र हालेर बस्दैन नि त, उहाँहरू त सफल बनाउन नागरिक आफै लाग्दैछन् भने नागरिक नै लागिसकेपछि देश त बनिहाल्छ नि,
सबैले साथ दिन्छन् भन्नेमा आशा हो।
दिनै पर्छ। यो त यो बालेनको देश बनाउन लाग्या होइन नि, रवि लामिछानेको देश बनाउन लाग्या होइन नि, मेरो पनि देश बनाउने हो नि त, तपाईँको देश पनि त बनाउने हो नि त। भने उनीहरू असफल भयो भने त मेरो देश असफल हुन्छ, तपाईँको देश असफल हुन्छ। भन्दाखेरि बालेन शाहलाई, रवि लामिछानेलाई, रासोपाका साथीहरूलाई, सुहाङ नेमाङदेखि लिएर जो काङ्ग्रेस एमालेबाट जित्नु भएको छ उहाँलाई पनि असफल हुने छुट छँदै छैन, छँदै छैन। यस्तै जिस्किँदा जिस्किँदै प्रयास गर्दा गर्दै तपाईँ हाम्रो आधा जीवन गइसकेको छ। अब मभन्दा यङ नै हुनुहुन्छ तपाईँहरू होइन, मेरै आधा जीवन गइसकेको छ भने यो आधा जीवनमा त पोजिटिभ हुनु पऱ्यो नि त, गराउने हो, बनाउने हो।
ओके, अल the best. तपाईँको राजनीतिक यात्रा पनि राम्रो होस्।
हस्, thank you so much, thank you so much, धन्यवाद।